हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको अनुहार। झिसमिसेमै उठेर अगेनामा आगो जोडेपछि बिस्तारै गाउँ देखिने हुन्छ। आँगनमा राजनीति खेलिरहेका बाख्राका पाठाहरू सत्ताको पाठ सिकाइरहन्छ। उक्लिनु र झर्नु, सत्तामा टिकिरहनु, फेरि सत्तामा पुग्नको कठपुतली खेल हेरिरहन्छ गाउँ भिलेज पोल्टिक्सको चनाखो आँखाले। सबै कुरा राजनीति होइन बुझ्छ गाउँ। फुटेको गालाको खस्रोपन मेटाउने केटाकेटीको निर्दोष हाँसोको अगाडि सबैथोक निरर्थक हो जान्दछ गाउँ। एका बिहानै कुहिरोले माथि आकासे डाँडासम्म घैला घैला पानी बोकेर उक्लिरहेको हेर्नुको खुसी मल्टीप्लेक्सको सिनेमामा सायद छैन। कुहिरो आकासे डाँडासम्म बोकेर पुर्याएको घैला घैला पानी सिसिफसको ढुङ्गा जस्तो ओह्रालै आँगन, बारी, जङ्गल, खोला, गाउँतिरै बगाइ पठाउँछ। झमझम झरीमा गाउँ रमाउँछ। गाउँको अनुहारमा केही सिकसिकोहरू पनि छन्। झरीमा गाई वस्तुलाई घाँस, सुँगुरलाई चारो निक्कै गाह्रो हुन्छ। बारीमा लगाइएको मौसमी सागपात हुर्किन नपाउनु, एकपल्ट किनेको छाता नफाटे सम्म नयाँ नकिन्ने गाउँको आर्थिक सिद्धान्तले गर्दा चुहुने छातामै स्कुल गएका केटाकेटीहरूको माया लागिरहनु कतिपय सुर्ता र सिकसिकोको परिभाषामा राख्न सकिन्छ। गाउँको दुखाइमा पनि मलिन हाँसो नै हुन्छ। आफूले न्वागी नखाई सुप्तुलुङमा नचढाई बजारमा यसो पैसाको अनुहार हेर्न निकाल्छ फलेको हरेक फसल। गाउँले रटेको इकोनोमी पनि यही नै हो। हाटमा आएको सबै अनुहारहरू मुस्कुराइरहेका हुन्छन्, कुनै एजबार छैन गाउँले हाँसोमा। फेरि एउटै नछोडी चाडबाड आइबस्छ गाउँ। पालै पालो दसैँ, तिहार, नागी, क्रिसमस, लोसुङ, नामसुङ, लोसार, सङ्क्रान्ति र राँकेहरूमा उत्साहपूर्वक भाग लिन्छ गाउँ र बचाइ राखिदिन्छ मान्छेको नाउँ। पसिना, परिश्रम र प्रेमको पाठ्यपुस्तक हो गाउँ। वास्तवमा गाउँको अनुहार भनेको मान्छेको प्राकृतिक र मौलिक अनुहार हो। Bureau report, Gangtok.